नमस्ते, स्वागत छ यहाँहरूलाई समोस किचन एन्ड ब्लगमा। आज पनि हामी दुईजना बुढाबुढी चाहिँ एउटा मुकबाङ लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। हामीसँग आज चाहिँ छ, म सबै देखाउँछु हजुरलाई। यहाँ राइस छ, राइस पनि टन्नै ल्याएछौँ, भोक लागेर होला धेरै होइन, बाफ उठिरहेको छ राइसबाट। अनि यहाँ अचार छ, कागतीको अचार अनि खुर्सानी।
मेरोमा चाहिँ अदुवाको अचार छ।
हामी चाहिँ अचार डिफ्रेन्ट डिफ्रेन्ट खान्छौँ के। अनि यहाँ छ भिन्डी आलु फ्राई, अनि यो चाहिँ चिकन ग्रेभी छ यहाँ। अनि यहाँ चाहिँ छ कालो दाल, कालो दाल छ गाइज, आज मैले कालो दाल बनाएको छु।
यो दाल ग्रेभी,
अनि त्यसपछि सलादमा चाहिँ हामीसँग काँक्रा छ।
यो चाहिँ
अब चाहिँ खाना सेलाउँछ फेरि होइन, धेरै गफ नगरिकन बरु खाँदै गफ गर्दै गर्नु मजा आउँछ। त्यही भएर अब हामी चाहिँ ढिला नगरी खाना सुरु गर्छौँ। हजुरहरूले पनि खानु भएको छैन भने खानेकुरा लिएर भिडियो इन्जोय गर्नुहोला। भिन्डी भनेको आलु आलु आउँछ त। अब चाहिँ हामी खाना सुरु गर्छौँ गाइज है। सर्भ पनि भइसक्यो, राम्रोसँग देखेको चाहिँ छैन होइन।
म चाहिँ सुरु गरिसकेँ काँक्रो खाएर।
थम्बनेलमा
काँक्रो अर्को लास्ट हो होइन। अन्त
मिठो भएको छ एकदम।
होइन, एकदम मिठो भएको छ है। अनि अकबर राजाको पालामा बनाएको भए हात काटिदिन्थे।
हात काट्दैन होला।
खासै त्यस्तो नौलो त केही बनाएको छैन गाइज होइन, भए पनि यहाँ मध्येमा भएको चिजहरूलाई चाहिँ हजुरहरूलाई खान मन यदि लागेको छ भने, आउँदैन भने चाहिँ प्लिज कमेन्ट गर्नुहोला, मैले चाहिँ रेसिपी राख्छु।
खाना एकदमै मिठो भयो, म एकदम टोलाएर खाएँ। फेरि मैले के भयो मासुको दालको बारेमा फेरि भन्न लागेको थिएँ होइन, एकदम भाउजूले भनेको याद आयो कि फेरि डबल हुन्छ भनेर भनिनँ कि मैले। मासुको दाल चाहिँ कस्तो भने गाइस होइन, खाना जस्ट उठाएर मुखमा राखिदियो हुन्छ, आफै सट्टै भित्र जान्छ कि। त्यही भएर मासुको दाल मलाई चाहिँ एकदमै राम्रो लाग्छ, मिठो लाग्छ। र
त्यस्तो होइन गाइज, यो बोक्रा भएको मासको दालले चाहिँ ग्यास्ट्रिक हुन्छ होइन, अनि उहाँलाई अलरेडी ग्यास्ट्रिक प्रब्लम छ नि त, अनि मलाई पनि आजकल अलिअलि हुन लाग्छ। हामी खास गरी मासको दाल त्यति खाँदैनौँ कि, कहिले कहिले मात्रै मैले बनाउँछु, अनि
त्यो भएर मिठो भयो।
त्यही भएर चाहिँ होइन, मिठो त मिठो हुन्छ तर त्यति बनाउँदैनौँ नि त हामीले मासको दाल होइन, त्यो हिसाबले।
त्यो हिसाबले पनि होइन टेस्ट आएको क्या। त्यहाँबाट चाहिँ मासुको दालमै भिन्डी छ गाइस होइन, दुइटालाई मस्लेर मुखमा हाल्यो भने मैले तिमीलाई भने मासुको दाल के मुखमा हालिदिएपछि जान्छ होइन, आफै भनेको छ नि त। भिन्डी हालेर पकायो भने के हुन्छ भन्दाखेरि हेर्दै मात्रै पुग्छ कि आफै गइहाल्छ, त्यति चिप्लो हुन्छ कि।
खाएको छु भने चाहिँ हामी त खानै नपर्ने रहेछ।
त्यसरी तान्दै हुन्छ हेर न, गरेर तान्दै भने पनि भइहाल्छ कि। अनि त्यतिखेर ट्राई गर्ने क्या।
भिन्डी हालेर पकाएको चाहिँ मैले खाएको छैन, कतिले पिँडालु पनि हालेर बनाउनुहुन्छ मासको दालमा होइन, त्यस्तो चाहिँ खाएको टेस्ट गरेको छैन मैले चाहिँ।
भयो भिन्डी। ल
सब एकै ठाउँमा हालेर गामगम बनाउने गाइस।
गाइस मैले खाइसकेँ। यो चाहिँ गेममा कम्पिटिसन के भन्छ त्यो कम्पिटिसनलाई चाहिँ कहाँ दुइटालाई पनि हेरेको। हाम्रो दुइटा बाबाहरू त्यहाँबाट
हेरिरहेछन्।
फरार कैदीहरू जस्तो हेरिरहेछन्, टाउको मात्रै देखिएको छ। How are you guys?
Fine. I
Where are we going today?
don't know. I don't know.
You really don't know?
Yeah.
We will go to Afghanistan.
No, Tibet.
You okay with that?
No, Tibet. Tibet.
You want to go Tibet? You know Tibetan language?
Yeah.
You know Kung Fu?
Yeah.
Okay. हामी चाहिँ अब यहाँ निस्किने प्लानमा छौँ गाइस, होइन?
कहाँ जाने
गोप्य छ यो, हाम्रो बच्चाहरू त्यहाँबाट हेरिरहेछन्, टाउको मात्रै देखाएर हुन्छ।
युएसएमा। म युएसएमा।
युएसए गएर अनि फर्केर आउने, फेरि घरमै आएर अनि ड्रेसहरू आइरन गर्न छ, युएसए गएर फर्केर आएर होइन भयो। अनि भोलि स्कुल जानु छ होइन भयो, त्यो युएसए पुत्त पुगेर आउने अनि स्कुल पनि जाने।
Spanish Elemental School जान्छु।
No problem.
धेरै भयो गाइस एकदमै।
अच्छा हो, धेरै भएको एक ग्लास मात्रै देऊ न मलाई। त्यत्रो नै, त्यत्रो त खानु, त्यत्रो पनि खानु, आधा गर। यिनको गाँस पनि यत्रो हुन्छ गाइस है। म गाँस ठुलो भयो भने मलाई बहुत हुन्छ कि, भन्दिनँ के हुन्छ भनेर। ये राज भी उसी के साथ चला गया भनेर यो राजलाई राजै रहन दियो, किनभने मलाई गाँस ठुलो भयो भने एकदमै
रिस उठ्छ।
हेत्तेरिका अदुवा भनेर खाएको त त्यो कागती दाना परेछ, कस्तो तितो हुँदो रहेछ है कागती दाना। ल एकदम मिठो खाना खुवायो।
खाइसक्यौँ गाइस, प्लेटमा हालेको त होइन।
अब अकबर राजाको पालामा भएको भए
खासमा यो सबै खाने भन्ने प्लान थियो, सकिन्न के, मुकबाङ गऱ्यो अनि यो सब खानुपर्छ नि त खासमा होइन, तर सकिँदै सकिन्न। अब खाने पनि पेटमा अटाउने जति त खाने हो, त्यहाँभन्दा बढी त खान सकिन्न।
त्यति हो।
त्यही भएर अब हजुरहरूले
ल फेरि गाइस है, आज एकदम मिठो बनाएको छिन् यिनले, एकदमै thank you so much. Akbar राजाको पालामा भएको भए हात त्यो हुन्थ्यो, तर सुशील राजाको पालामा सुशील राजा दयालु हुनुहुन्छ
हो एकदम दयालु।
है। त्यो दयालु चाहिँ गाइस उपहार स्वरूप आज बाबालाई चाहिँ मोबाइल फोनको कभर चेन्ज गरिन्छ, एकदम ब्रान्ड न्यू है।
कभरमा मेरो भर्खर नयाँ हालेको गाइस त्यसै हो।
त्यो पनि अर्डर भइसकेको छ, पहिलेदेखि नै प्याकेटमा छ, टेमुबाट यिनले मगाएछन् होइन।
अनि मेरो मैले अस्ति भर्खर अर्डर गरेको छु एउटा कभर टेमुमा होइन, अनि त्यही आउँछ।
त्यो स्याट्ट खोलेर हालेर होइन, अनि
खासमा म लुजर हो होइन, मैले अब प्राइज त पाउनु पर्दैन, त्यही ठिकै छ।
त्यो बेला चाहिँ नि के भन्दाखेरि अनि त्यो कभर हाल्ने बेला तिमीलाई फेरि अर्को सरप्राइज छ बाबा, सानो कप केक ल्याएर ट्याक्क काट्ने है गाइस। ल आजको हजुर हजुर
ल गाइस, धेरै भिडियो लामो हुन्छ, हजुरहरूलाई पनि हेर्न बोर लाग्छ होइन, त्यही भएर आजको भिडियो चाहिँ हामी यहीँ एन्ड गर्दैछौँ। हजुरहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला, अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी दुईजना बिदा हुन्छौँ। Bye Bye.
bye bye.